बुझ्नु चाहिँ आज म तपाईँलाई सोच्ने बनाउनु आएको है, म तपाईँलाई भावुक बनाउनु आएको होइन, सोच्ने बनाउनु आएको। हाम्रो चर्चहरूमा हामीले हाम्रो धार्मिकता नाप्ने जुन चाहिँ मापदण्ड छ, यो धार्मिकता नाप्ने मापदण्ड चाहिँ एकदम बाहिरी कुराहरू रहेछ। गुड क्रिस्चियन को हो भन्दै गर्दा बिडी नखाने, सुर्ती नखाने, पिक्चर नहेर्ने, हगि रक्सी नतान्ने, बेविचार नगर्ने, योहरू गऱ्यो भनेदेखि चाहिँ तपाईँको चेकलिस्ट हुन्छ नि, तपाईँले देख्नु भएको सौदा गर्नु जाँदै गर्दा टिक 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 गर्नुहुन्छ नि, बिडी नखाने, सिगरेट नखाने, अर्काको श्रीमती नहेर्ने, आमा गुड क्रिस्चियन, गुड, यति दामी क्रिस्चियन रहेछ भनेर नि हामी यो प्रकारको यसलाई के भन्नु भनेदेखि आउटवर्ड राइचियसनेस भन्छ कि यो बाहिरी देखिने यो धार्मिकताहरू, यो कुराहरूमा हामीले एकदम बेसी जोड लगाएछ। अब म पास्टरको छोरा, म पाँचौँ पुस्ता क्रिस्चियन हो। कालिम्पोङमा दुईवटा पिक्चर हल मात्रै थियो, कञ्चन सिनेमा हल अनि नोभेल्टी सिनेमा हल। मेरो टाइममा म 12-13 वर्षको उमेर हुँदाखेरि सबसे ठुलो पेन्टिकोस्टल चर्चको पाप चाहिँ यो थियो, पिक्चर हेर्नु थियो। हेर्नुहोस् है, म आज तपाईँलाई बताउँदैछु कसरी समय चेन्ज हुँदै जान्छ क्या। आजभन्दा म तपाईँलाई लगभग 80हरूको कुराहरू गर्दैछु। 1980 सालमा चाहिँ हाम्रो पेन्टिकोस्टल चर्चहरूको एकदम ठुलो कुरा चाहिँ पिक्चर हेऱ्यो भने चाहिँ सिधै जान्छ तल। अब ए हो, यो थियो एकदम डरलाग्दो कुरा थियो। हेर्नुहोस् है, हामी त पिक्चर हेर्नु, अब अमिताभ बच्चनको पोस्टर त्यति बेला पेन्टिङ गरेको पोस्टर आउँथ्यो, त्यो हेर्दा पनि डर लाग्थ्यो क्या, मुटु ढुक ढुक, अब के हुन्छ मेरो लाइफमा चाहिँ भन्ने जस्तो लाग्थ्यो क्या। अब हेर्नुहोस् संसार कसरी बदलिँदो रहेछ। हामीले टिभी हेर्नु डराउँथ्यौँ हगि, तर शैतानले चलाक गर्यो, शैतानले भन्यो पिक्चर हेर्नु आउँदैनस्, म तेरो घरमै ल्याइदिन्छु नि भनेर भन्यो है। अहिले त क्रिस्चियनको घरमा टिभी छैन भने त आशिषै छैन जस्तो छ, हो कि भन्नुहोस् त। त्यो पनि फ्ल्याट टिभी हुनुपर्छ हाम्रोमा है, गतिलो गतिलो टिभी हो भनेदेखिलाई टिभी ल्याएको दिन त पास्टर बाबु बोलाउनुहुन्छ, बस्तीको कुखुरा काटेर आउनुहोस् न पास्टर बाबु अर्पण गरिदिनुहोस् है, टिभीलाई अर्पण गर्ने खालको जमाना आयो। अब त्यो पनि बेसी भएर त हाम्रो त घरमा हात हातमा एक एकवटा टिभी छ, हो कि भन्नुहोस् त। अहिले अब के भयो भन्नुहोस् त, आजभन्दा 30 वर्ष अगाडि जेलाई हामीले सबसे घोर पाप सम्झेको थियौँ, अहिले त्यो त सबले एक्सेप्ट गर्यो। भनेपछि पाप के रहेछ त? पाप बिडी खानु रहेछ त। मैले भने बिडी खानु हुन्छ हुँदैन, मैले त्यसको विषयमा मुद्दा गरेको होइन, तर हामीले चाहिँ चर्चले चाहिँ के गरेछ भने यो एक दुईवटा आउटवर्ड साइन्सहरू, बाहिर देखिने जो प्रकटीकरणहरू छ त्यसलाई हामीले यति बेसी फोकस गरेछ, हृदय परिवर्तनमा चाहिँ हामीले काम गरेन रहेछ। तर मान्छेको यो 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 कुराहरू, अब खैनीको बदली भुसे चियापत्ती खानु, सुपारीको बदली छुर्पी खानु, तर साइन्टिफिकली हेऱ्यो भने त छुर्पीले त्यत्तिकै दाँत बिगार्दो रहेछ जतिको सुपारीले बिगार्दो रहेछ नि। लास्टमा दुइटै खाएर थोते, बुझ्नुभयो नि त कुरा त्यहाँनिर। तर अब हामीले चाहिँ छुर्पी दुधबाट आएको चाहिँ पवित्र भनिदियो, रुखमा फलेकोलाई चाहिँ अपवित्र भनिदियो। हेर्नुहोस् है, बाइबलमा कहाँ छ त्यो कुराहरू, बुझ्नुहुन्छ? हाम्रो झगडाहरू नि, चर्चभित्रको झगडाहरू नचाहिने कुराहरूमा छ। मिजोरामको चर्च चाहिँ आदमको नाइटो थियो कि थिएन भनेर विभाजन भयो। हेर्नुहोस् है, ठुलो चर्च भने साँच्चीको कुरा गर्दैछु मैले तपाईँलाई, ठुलो चर्च निर्माण भयो मिजोराममा, अनि त्यसको फ्रन्टमा चाहिँ उहाँहरूले मुरल पेन्टिङ गर्नुभएछ कि जेनेसिस गार्डनको अब बगैँचाको दृश्य त्यहाँनिर पेन्टिङ चाहिँ मुरल आर्टिस्टले पेन्टिङ अब लाउँदै जाँदैछ त्यहाँनिर। एउटा ठाउँमा आइपुग्यो। अब तपाईँले बुझिहाल्नुभयो जेनेसिसमा अब आदम र हवा अघि अर्ध नङ्ग छ त्यहाँनिर, एकदम अब आइफलले खाएको हो कि थाहा छैन, तर पनि अब त्यहाँ त्यस्तै नक्सा बनाउँदै जाँदा चाहिँ आदमको नाइटो बनाउँ कि नबनाउनु, एउटा ग्रुपले भन्यो कहाँ उसलाई परमेश्वरले बनाएको नाइटो थिएन भन्छ, अर्कोले होइन थियो, मान्छे त हो नाइटो थियो। दुईजनाको बिचमा झगडा भयो, एउटाले भन्छ नाइटो छ, एउटाले भन्छ नाइटो छैन। हुनेहरू चाहिँ चर्चमा बसेछ, छैन भनेर चाहिँ निस्केर गएछ त्यहाँनिर। बुझ्नुहुन्छ, क्रिस्चियनहरू बेला बेला यति मूर्ख हुनु पनि सक्छ कि नचाहिने कुराको लागि हाम्रो एनर्जी खर्च गरिराखेको हुन्छौँ। पापी भन्ने कुराहरूमा हामीले जाँड खाने मान्छेको पछि पढेको, तपाईँलाई थाहा, आजभन्दा 20-25 वर्ष अगाडि चर्चको सबसे ठुलो प्रिचिङ नै चाहिँ मथु, हाम्रो चर्चको मथुहरू पास्टर बाबुले मथुलाई ठोकेको ठोकेकै अरूलाई केही भनेन त्यति बेला। त्यसपछि जिन्स फाटेकोलाई गाली गर्नु थाल्यो, कान छेडेकोलाई गर्नु थाल्यो, ड्रग एडिक्टलाई, बुझ्नुहुन्छ यो आउटवर्ड बिहेभियर क्या, यो बाहिर बाहिर बदलाउने कोसिस हामीले यति बेसी गर्यो, तर खास मुद्दालाई चाहिँ हामीले बिर्सेछ। अनि त्यो खास मुद्दा बिर्सिँदै गर्दा अब केलाई हिर्काउनु, बुझ्नुहुन्छ, चर्चले खोज्दैछ केलाई हिर्काउनु, अब मथुलाई पनि हिर्काइसक्यो हगि। अब बुझ्नुहुन्छ नि संसार कति बिग्रेर गएको छ हिजो आज भन्नुहोस् त, कुन चाहिँलाई चाहिँ सबसे ठुलो पाप भन्नु? अब हाम्रोमा त्यो भन्ने कसलाई भन्ने, यहाँनिर गर्दाखेरि कसलाई टार्गेट बनाउनु, केही नभेटाउँदा चाहिँ अहिले हामी अर्को अर्को टार्गेट निकाल्छ क्रिस्चियनहरूले। अब क्रिसमस मनाउनु कि नमनाउनु, अब अर्को टार्गेट आउँदैछ यहाँनिर, बुझ्नुहुँदैछ। अब यो क्रिस्चियनको बानी हो कि के हो यो म बुझ्दिनँ। बाहिरको टार्गेट नभेटाइन्जेलसम्म हामीलाई सन्चो हुँदै हुँदैन। त्यसको टिचिङ गलत, मेरो टिचिङ राइट, अब टार्गेट क्या? यीशुले के भन्नुभएको रहेछ सिम्पल भन्दै गर्दाखेरि म चाहिँ भन्छु यो दिनमा यीशुप्रति केन्द्रित भएर आउँ। यो मण्डलीको जग नै त उहाँ हो, अब उहाँलाई नै चाहिँ खोज्दा खोज्दा हुन्छ चर्चमा यीशु कहाँ छ भनेर। अरू कुरामा पो हामी बेसी बिजी भइराखेको छौँ, टाउको छोप्नु कि नछोप्नु, जिन्स लाउनु कि नलाउनु, चुइङ्गम खानु कि नखानु, कुनी के गर्नु कि नगर्नु।
यीशुलाई गएर खोज न पहिला, यीशु चाहिँ मुटुमा तिम्रो छ भनेदेखि त अरू कुरा मिल्दै मिल्दै आउँछ जस्तो लाग्छ मलाई नि। अब यो बाहिर बिहेभियर चेन्ज गर्ने क्रिस्चियनिटीले चाहिँ हामीलाई कस्तो ठाउँमा ल्याइदियो भने, अहिले मैले देखेको हेर्नुहोस् है, हरेक क्रिस्चियनहरू जो चर्च आउँछ, इन्क्लुडिङ माइसेल्फ, म आफै पनि, तपाईँले एउटा अख्रिस्ट परिवारसित गएर सोध्नुहोस् तपाईँको जीवनको लक्ष्य के हो भन्यो भने राम्रो घर बनाउँछु, गाडी किन्छु, नानीलाई राम्रो स्कुल पठाउँछु भन्छ। क्रिस्चियनलाई गएर सोध्छु, तिम्रो के हो फ्युचरको प्लान? घर बनाउँछु, गाडी किन्छु, राम्रो नानीलाई स्कुल पढाउँछु। अन्त मैले यसो हेरेको दुइटा नै एउटै रहेछ त, अन्त यीशु पाएर पनि त्यही मान्छे रहेछ, ऊ नपाएर पनि त्यही मान्छे रहेछ। भनेपछि हामीलाई प्रभाव केले पार्दै रहेछ भन्नुहोस् त? हाम्रो चर्चलाई अहिले पनि प्रभाव चाहिँ बाहिरको संस्कृतिले नै पार्दै रहेछ। चर्च चाहिँ किन आएको भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो धर्म रहेछ, बुझ्नुभयो? यो चाहिँ हाम्रो के रहेछ? धर्म रहेछ क्या। तपाईँले गएर नि गाउँको मान्छेसँग बात मार्नुहोस् कि धर्मको बारेमा गर्दा सबै बत्तु खतम मान्छेले होइन हौ एउटा धर्म त पक्रिराख्नुपर्छ भन्छ। हेर्नुहोस् है, तपाईँ र म पनि त्यस्तै त्यस्तै ठाउँमा आइपुग्छौँ अहिले। यो सन्डे चाहिँ चर्च आएन भने तपाईँलाई यस्तो लाग्छ, ला मेरो अद्दा बिग्रिन्छ होला, मेरो बाख्रा मर्छ होला, मेरो सुपिरियरले मलाई खेद्छ होला भन्ने कता कता डर छ तपाईँलाई क्या। अनि त्यो डरको कारणले पनि आउनुहुन्छ तपाईँ चर्च नि। अनि यसो भन्नुहोस्, प्रभु ल है हेर है मलाई, ल है विचार गर है, म आउँदैछु है, तिम्रो अनुहार देखाउँदैछु है, यहाँनिर भेटी चढाउँदैछु है मैले तपाईँलाई। आज कता कता हाम्रो इसाई विश्वास त्यो ठाउँमा आएर अड्केको जस्तो लाग्छ मलाई। मैले तपाईँलाई ठिकै हो भनेर सोध्नु लाउँदिनँ तपाईँलाई नि, है तपाईँ आफै विचार गर्नुहोस् है। अब यही कुरा चाहिँ हाम्रो इन्डियामा पनि, हाम्रो नेपाली क्रिस्चियन वर्ल्डमा पनि चल्दै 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 गएको कारणले गर्दै गर्दाखेरि चाहिँ आज हाम्रो चर्चहरू चाहिँ कस्तो भनेदेखिलाई म यो हो, तिमी त्यो हो है, तिम्रो धर्म त्यो हो, मेरो यो हो, त्यो आन्दोलन र त्यो हामी अभियानमा परेर गएछौँ। वास्तवमा प्रभु यीशु ख्रिस्ट संसारमा आउनुभएको, तपाईँले कहिले सुसमाचार पढ्दै गर्दाखेरि एउटा चिजले तपाईँलाई अप्ठ्यारो बनाउँछ, यीशु ख्रिस्टले जहिले राम्रो गर्दै गर्दा सबै बिच्किन्थ्यो त, सबै रिसाउँथ्यो त, किन होला? कहिले याद गर्नुभएको छ तपाईँले? राम्रो सुसमाचार पढ्नुहोस् त, यीशु ख्रिस्टले अलिकति मान्छेको हात जाति पार्छ, अर्कोलाई रिस उठिराखेको हुन्छ, त्यो पनि को मान्छेहरू भन्छ? धर्मी मान्छेहरू नै हो है। यीशु ख्रिस्टलाई खेदेको खेदेको कहिले शान्ति दिँदैन थियो, न्यु खोजिरहने। यीशु ख्रिस्टको सेवकाई सुरु हुनेको भोलिपल्टदेखि नै मान्छेको योजना के छ, यसलाई मार्नुपर्छ। अब सोच्नुहोस् त, उहाँ संसारलाई उद्धार र मुक्ति दिनु आएको, अहिले क्रिस्चियनहरूलाई मार्ने कुराहरू गऱ्यो भनेदेखि त हामी कस्तो गर्छौँ भन्नुहोस् त? तपाईँ र मलाई मार्नेहरू कोही छ होला हिजोआज? कोही छैन नि। किनकि हामी यस्तो ठाउँमा आइपुगेको छौँ कि हामी आफैलाई हाम्रो कुराहरू भन्नको लागि चाहिँ यस्तो मिलाएर भन्नु थालेको छ, कसलाई हाम्रो कुराले रिसै उठ्दैन। आजकल हाम्रो कुराले रिसै उठ्दैन, किनभने हामी यति सुरक्षित पाराले भनिदिन्छौँ कि कसैले रिसै उठ्दैन। किनभनेदेखि हामीले मान्छेलाई सोच्ने नै बनाएको छैन। हामीले मान्छेलाई तिम्रो जो कुराहरू छ त्यो कुराहरूलाई चाहिँ तिमीले उलटपुलट बनाउनुपर्छ भन्ने कुराहरू नै छैन। तर यीशुले जो कुराहरू ल्याउनु भयो यो कुराहरू चाहिँ एकदमै के भनौँ ऱ्याडिकल भन्छ नि है, उग्र कुराहरू। यीशु ख्रिस्टको विचार र संसारको विचार चाहिँ एकदम मेल नखाने कुराहरू। अनि यसलाई चाहिँ म के भन्छु, त्यसलाई चाहिँ वर्ल्ड भ्यू भनेर भन्दो रहेछ क्या। यीशु ख्रिस्ट हाम्रो धर्म चेन्ज गर्नु आउनु भएको होइन, यीशु ख्रिस्टले हाम्रो सम्पूर्ण विचार उहाँको स्वर्गको विचारसँग मिलाउन आउनु भएको रहेछ। अनि स्वर्गको विचार र हाम्रो यहाँको संस्कृतिको विचार ठ्याक्कै मेल खाँदैन। यसलाई आज म के भन्छु भने दुईवटा कुरा तपाईँसित म बाँड्न गइरहेको छु। हामीले इसाई हुँदै गर्दाखेरि बिहेभियरमा फोकस गरेछौँ, तर क्रिस्चियन माइन्ड अनि क्रिस्चियन हार्टमा हामीले फोकस गरेन रहेछौँ। यीशुको मन कस्तो थियो त है? फिलिपीमा भनेको जस्तो ख्रिस्टमा मन छ त्यस्तै मन तिमीसित होस् भने चाहिँ हाम्रो चाहिँ नेपालीमा मन भनेको चाहिँ यो दुख्ने मन पो बुझेछ खास गरी हामीले नि। यीशुको मन पनि यसो पिचिक पिचिक कुरेको आँसु आउने हामीलाई हुन्छ नि, पास्टर बोल अलिक मलाई नै भनेको अब त आउँछु होला भन्ने खालको त्यो मन पो बुझेछ हामीले। यीशुले भनेको मन त्यो भनेको रहेछ, यीशुले भनेको मन चाहिँ यो भनेको रहेछ, तिम्रो थिङ्किङ, तिम्रो सोच्ने तरिकालाई तिमीले यीशुको जस्तो बनाऊ भनेर भनेको रहेछ। अनि हामीले सोच्ने कुरा त ध्यानै दिएको छैनौँ। हामीले वाइ किन यस्तो हाम्रो चर्चमा, हाम्रो समाजमा आज किन यस्तो, सुसमाचारले किन यस्तो भनेको, किन त्यस्तो नभनेको भनेर त्यो सोच्ने तरिका चाहिँ हामीले सोचेन रहेछ। तपाईँलाई म अलिकति हिस्ट्रीमा लान्छु। यीशुले जब आएर नि हामीलाई एउटा चिज भन्नुभयो मण्डलीको बारेमा, म त्यो खण्ड पढ्छु, त्यसपछि म तपाईँलाई छोटकरीमा यो कुरा बताउनेछु। मत्ती 5 त्यसको 13 देखि 16 सम्म यस्तो लेखिएको छ। मत्ती 5 त्यसको 13 देखि लिएर 16 सम्म, तिमीहरू अर्थात् चर्चलाई भन्नुभएको, तिमीहरू त पृथ्वीका नुन हौ, तर नुन नै अलिनो भयो भने फेरि केले नुनिलो पार्ने? त्यो त कामै नलाग्ने भई फ्याँकिदिनेछ र मानिसले कुल्चिनेछ। तिमीहरू चाहिँ संसारको ज्योति हौ। डाँडामाथि बसालेको सहर र लुक्न सक्दैन। अनि कसैले पनि बत्ती बालेर पाथीले छोप्दैन, बरु घरमा उज्यालो होस् भनेर बत्ती चाहिँ अल्गो ठाउँमा राखिन्छ। त्यसरी नै तिनको उज्यालो पनि अरू मानिसहरूको अगाडि चम्कोस्, अनि अरूहरूले तिमीहरूको तिमीहरूले गरेको काम देख्नेछन् र स्वर्गमा हुनुहुने तिमीहरूको परमेश्वर पिताको महिमा गर्नेछन्। सो यहाँनिर दुईटा कुरासित यीशु ख्रीष्टले कम्पेयर गर्नुभएको छ। नम्बर 1, आज मैले ध्यान दिने भाग चाहिँ नुनको माथि हामी अलिकति चर्चा गर्नेछौँ। सो यीशुले भन्नुभयो, चर्च तिमीहरू चाहिँ नुन हो, अनि नुनको स्वाद चाहिँ अलिनो भयो, नुनको स्वादै छैन भनेदेखि चाहिँ त्यो नुनको के काम, नुनलाई फ्याँकिन्छ अनि मान्छेले कुल्चिन्छ। दोस्रो भन्नुभयो उहाँले, तिमीहरू चाहिँ संसारको ज्योति हो। हेर्नुहोस् है, संसारको ज्योति भनेको छ यहाँनिर, चर्चको ज्योति भनेको छैन। चर्च तिमीहरू चाहिँ अर्थात् यीशुलाई माया गर्ने, यीशुलाई आराधना गर्ने मान्छेलाई चाहिँ भन्नुभयो तिमीहरू चाहिँ संसारको ज्योति हो, तिमीहरू चाहिँ पृथ्वीको नुन हौ भनेर यहाँनिर भन्नुभएको छ। अब यीशु ख्रीष्टले जब तपाईँ र मलाई यो नुन हुने कुरा भन्नुभयो नि, यसले चाहिँ के देखाउँदो रहेछ भन्दै गर्दाखेरि चाहिँ नुन चाहिँ किन नुन हो रहेछ भन्दै गर्दाखेरि चाहिँ दुईटा चिज रहेछ क्या। नुन चाहिँ नि, नुनको स्वाद त्यति बेला आउँछ जब नुन तपाईँले तरकारीमा हाल्नुहुन्छ, अचारमा हाल्नुहुन्छ या मासुमा हाल्नुहुन्छ। अनि त्यो नुनले चाहिँ मासुको स्वादलाई, मासुको फ्लेभरलाई ल्याएर बाहिर निकाल्दो रहेछ। किनभनेदेखिलाई मिटको केमिकल जो रसायन पदार्थ छ र नुनको रसायन पदार्थ छ, यो दुईटा चाहिँ अलग अलग चिज रहेछ। राम्रो बुझ्नुहोस् है, नुन त्यति बेला नुन हुँदो रहेछ किनकि नुनको केमिकल कम्पोजिसन र मिटको केमिकल कम्पोजिसन जब दुईटा सेपरेट कुरा हुन्छ। अब नुनमा नुनै मिसाउनु भने के हुन्छ भन्नुहोस् त, त्यसको फरक आउँछ बेसी? केही पनि आउँदैन। तपाईँले भयङ्कर कुरै गरेको होइन, नुनमा नुनै एड गर्नुभयो। तर जब तपाईँले मासुमा नुन एड गर्नुहुन्छ, त्यो मासुको भित्रको फ्लेभर, स्वाद चाहिँ त्यो नुनले के गरिदिन्छ, निकालिदिन्छ। किनभनेदेखिलाई नुन अनि मासु चाहिँ दुईटा अलग अलग चिज हो। मण्डली कसरी काम गर्छ भन्दै गर्दा चाहिँ नि, मण्डली त्यति बेला इफेक्टिभ हुन्छ जब मण्डली चाहिँ संसारमा काम गर्छ।